ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सरकारी उदासीनताका कारण महत्त्वपूर्ण खनिज पहिचान भए पनि उत्खनन नगरी ओगटेर राख्ने प्रवृत्ति मौलाएको छ। यसले एकातिर मुलुकमै भएको स्रोत उपयोग हुन सकिरहेको छैन भने अर्कोतिर सरकारले राजस्व पनि गुमाइरहेको छ।
नेपालमा हिरा, रुवी, गार्नेट, प्राकृतिक ग्याँस लगायत महत्त्वपूर्ण खनिजका खानी छन्। खानी भएकै कारण खानी तथा भूगर्भ विभागले उत्खनन गर्न 365वटा संस्थालाई लाइसेन्स दिएको छ। यस्तै खानीको खोजी गर्न 400 संस्थाले अनुमति लिएका छन्। तर अनुमति लिएका अधिकांश संस्थाले काम गर्नुको साटो लाइसेन्स मात्र होल्ड गरेका छन्। विभागका अनुसार जम्मा 100 संस्थाले मात्र उत्खननको काम अगाडि बढाएका छन्। अधिकांश संस्थाले काम अगाडि नबढाउँदा एकातिर खनिज उपयोग गर्ने अवसर गुमेको छ भने अर्कोतिर राज्यले करोडौं रुपैयाँ राजस्व गुमाएको महालेखा परीक्षकको 55औं प्रतिवेदनले औँल्याएको छ।
कार्यान्वयन योग्य नीतिहरू छैन र उत्खननको अनुमति दिनको लागि पर्याप्त विश्लेषण नगरिकन मौदात त्यहाँ कति उपलब्ध हुन सक्छ, त्यहाँ खानी कति छ भन्ने कुराको विश्लेषण नगरिकन चाहिँ अनुमति दिने गरेको छ। त्यस्तै अनुमति दिने अब वन मन्त्रालय पनि त्यससँग सम्बन्धित हुन्छ होइन, अब स्थानीय तह हुन्छ, सरोकारवाला जनताहरू हुन्छन्, तिनीहरूसँग समन्वय नगरिकन केन्द्रबाट अनुमति लिएर जाने, स्थानीय तहलाई थाहै नहुने होइन, वर्षौँ अगाडि अनुमति लिएको छ अनि गएर एकैचोटि चाहिँ अब हामीले यति वर्ष अगाडि अनुमति लिएको भनेर चाहिँ त्यहाँ अनुमति लिएका व्यक्तिहरू जाँदाखेरि स्थानीय तहहरूसँग चाहिँ द्वन्द्व पैदा हुने ती छ भने अब ती सबै निकायहरूको बिचमा चाहिँ समन्वय छैन।
खानी तथा खनिज पदार्थ नियमावली 2053 को नियम 17 अनुसार उत्खनन अनुमति प्राप्त संस्थाले अति महत्त्वपूर्ण खनिज तथा बहुमूल्य खनिज पदार्थ भएमा 4 वर्ष र सामान्य खनिज भएमा 2 वर्षमा उत्खननको काम सम्पन्न गरिसक्नुपर्छ। तर अध्ययन अनुसन्धानको अभाव, परिवर्तित सन्दर्भमा सरकारसँग कार्यान्वयन योग्य नीति नहुनु लगायत कारण उत्खननको काम सुस्त हुनुका साथै नयाँ खानीको पहिचान समेत हुन सकेको छैन।
खनिजको लागि छुट्टै विकास गर्ने खनिज केन्द्र चुस्त दुरुस्त रूपमा आयो भने मात्रै यो रोक्न सकिन्छ, होइन भने ओगटेर राख्ने हैन, अनि खनिजको विकास नगर्ने, अनि खनिजको राम्रोसँग सर्वेक्षण नगरिकन फेरि एउटा व्यक्तिबाट एउटा संस्थाबाट अर्को व्यक्तिलाई बेच्ने, अर्को संस्थालाई बेच्ने, यस्तै गर्दै विकास गर्ने भन्दा पनि एकबाट अर्कोमा सार्ने मात्रै परम्परा भइरहेको हुनाले यो देशको लागि चाहिँ अत्यन्तै नराम्रो भएको अवस्था मैले देखेको छु।
प्रचुर सम्भावना रहेका खनिजबाट आर्थिक लाभ हासिल गर्न लाइसेन्स दिने तर नियमन नगर्ने सरकारी रवैया अन्त्य हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र हेमन्त कटुवालका साथमा कृपाल गौतम, काठमाडौँ।